पोखरा घुम्न गएका पूर्व राजा ज्ञानेन्द्र शाह पोखराको घुमघाम सकेर एक हप्ता अघि फागुन 25 गते काठमाडौँ फर्किँदा उनका समर्थकहरूले कार्यक्रम नै आयोजना गरेर काठमाडौँमा स्वागत गरे। शाह पोखराबाट काठमाडौँ फर्किने विषयलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले कार्यक्रम आयोजना गर्ने उपयुक्त अवसर देखेर उक्त अवसरको उपयोग आफ्नो पक्षमा गर्यो। राष्ट्रिय प्रजातन्त्र पार्टीका सबै नेतालाई अब कुनै प्रकारको राजा वा राजसंस्था देशमा स्थापना गर्न सकिन्न भन्ने विषयको राम्रो ज्ञान नभएको पक्कै होइन। राष्ट्रिय प्रजातन्त्र पार्टीले भन्दै आएको संवैधानिक राजाको नारालाई नेताहरूले केवल मन्त्रालयका रूपमा जप्न नछोडेको मात्र हुन्। एयरपोर्ट जाँदा र बाहिरबाट फर्केर एयरपोर्टमा आउँदा राजनैतिक दलका नेतालाई पनि उनीहरूका कार्यकर्ताले चाकडी स्वरूप स्वागत गर्ने, उचाल्न र बोक्नै नसक्ने ठूल्ठूला फूलका माला लगाउने परम्परा बसालेका छन्। यसै परम्परालाई निरन्तरता दिँदै पूर्व राजा समर्थकहरूले फागुन 25 गते अपराह्न फूलमाला र खादा लिएर एयरपोर्टदेखि निर्मल निवास जाने सडकमा स्वागतका लागि लाइन लागेका थिए। त्यो लाइनमा छिमेकी देश भारत उत्तर प्रदेशका मुख्यमन्त्री आदित्यनाथ योगीको फोटो बोक्ने पनि सहभागी थिए। उक्त फोटोको विषयमा निकै चर्चा परिचर्चा मात्र नभई राजनीतिक वृत्तमा आरोप प्रत्यारोप नै चल्यो। राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री एवं प्रतिनिधि सभाका सांसद ज्ञानेन्द्र शाहीले प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशनमा प्रधानमन्त्रीका प्रमुख राजनैतिक सल्लाहकार विष्णु रिमालले राख्न लगाएको भन्ने फेसबुकमा स्ट्याटस नै लेखे। त्यसको जवाफमा प्रधानमन्त्री केपी शर्मा ओलीले स्वागतका लागि मानिस पनि मैले नै जम्मा गरिदिएको भन्ने आशयको व्यङ्ग्य गरे। फोटो कसैले के उद्देश्यले बोकेको थियो उसैले जान्ने विषय हो। कसैले कसैको फोटो बोकेर केही हुन्न भन्ने पनि सबैलाई ज्ञान नभएको होइन। अनि किन नचाहिँदो विषयमा कुतर्क गरेर समय खेर फाल्ने? हामी नेपाली वर्षौं होइन, युगौंदेखि छिमेकीको हेपाइबाट प्रताडित भएका छौं। त्यतातिर कुनै दल र दलका नेताको ध्यान गएको छैन। छिमेकीले नाकाबन्दी गरेर हामीलाई दुःख दिएको बिर्सिसक्यौं। आज पनि मेचीदेखि कालीसम्म सीमा क्षेत्रका नेपाली दाजुभाइ मात्र होइन, हामी सबै नेपाली हेपिएकै छौं। खोइ तपाई राजनीतिक दलका नेता र कार्यकर्ताहरूको यस विषयमा खास दृष्टिकोण, सिंगो देश विकासको बाटोमा अघि बढ्न नसकेको समस्या पहिचान गरेर मुलुक बनाउने विकास समृद्धिको विषयलाई विषयान्तर गरी भारेभुरे विषयमा कहिलेसम्म नचाहिँदा तर्क र बहस गर्ने? यस्ता गलत गतिविधिका कारण दुःख पाउने अरू कोही नभई हामी सबै नेपाली नै हुनेछौँ भन्ने विषय पनि राम्रोसँग बुझौँ। कसैले लगाइदिएको भाइ भाइबीचको झगडामा हामी फस्यौँ भने देश अराजकताको भुमरीमा पर्न सक्छ, जसका कारण हामी सबै नेपालीले झन धेरै दुःख पाउनेछौँ। त्यसैले अहिलेको राजनैतिक प्रणालीमा देखिएका कमी कमजोरी सुधारेर अघि बढ्नु नै हामी सबै नेपालीको हितमा हुने विषयलाई सबैले बुझ्न आवश्यक छ।